पछिको लागि त मलाई मै मरे बेला दागबत्ती कसले देला जस्तो लाग्छ होइन। पछि म हेर्छु प्रत्येक लासलाई दागबत्ती दिइरहँदाखेरि अनि दागबत्ती दिइसकेपछि यता आएर त्यो लास जलिरहेको हेरिन्छ नि त, आज यतिवटा भयो, यिनीहरूले पनि दागबत्ती मुक्ति पाए, म पनि मर्छु नि होइन। म मऱ्यो भनेदेखि चाहिँ दागबत्ती कसले देला? ती मृत्यु भएका व्यक्तिहरू जसलाई आफ्नै श्रद्धा गरिन्थ्यो ती व्यक्तिहरू पनि मरेर माथि गएको छन् र त्यो बेवारिसे लासलाई हामीले अलिकति सपोर्ट गरिदिउँ, अलिकति एक अन्जुली पानी चढाइदिउँ र त्यो लासलाई पनि हो बिचरा यो लासले मुक्ति पाओस् भनेर भनिदिउँ मात्रै भने पनि 5 सेकेन्ड मात्रै हो त्यो लास यसरी भएछ, त्यो लासले आत्माले शान्ति पाओस् भनेर मनदेखि नै त्यो लासलाई हामीले एउटा आत्माको शान्तिको कामना गरिदिउँ भनेदेखि नै त्यो हामीले आत्मामा राखेको माया गरेको जो मरेर गइसक्नु भएको छ आफ्नो परिवारभित्रका मान्छे अथवा परका मान्छे जो छन् ती व्यक्तिहरूले पाउँछन् क्या माथि। ए तेरो मान्छेले पनि मलाई एक अन्जुली पानी चढाएको थियो, आज म यसरी आइपुगेँ, यहाँ छु होइन। त्यो एउटा माहौल बन्छ त्यहाँ, एउटा टिम बन्ला उनीहरू, त्यो एउटा संसार माथिको बेग्लै छ क्या। संसार छ भन्छौँ नि हामी, यो संसार बेग्लै भयो, माथिको संसार मैले देखाएको छु सर। त्यही भएर आफ्नै दोष आफ्नै गल्ती हो स्वीकारिरहेको छु मैले। कमलालाई पनि मैले भने हो, आऊ कमला होइन, घरमा सँगै बसौँ, मिलेर बसौँ, तिम्रै हो, तिमीले गरेको सृष्टि हो है, अब हुनुपर्छ सँगै। अब अझ पनि मलाई अलि व्यवहार हेर्नु, मैले घरमा दिउँसोभरि लास पोलेर जान्छु होइन, लास पोलेर जाँदाखेरि बेलुका मलाई यसो पानी छम्किदिने मान्छे पनि हुँदैन क्या होइन, भात पकाएर खानिदिने मान्छे हुँदैन, बिहान उठेर चिया पकाएर खानिदिने मान्छे हुँदैन, जिउ दुख्छ होइन, एकदम पीडा हुन्छ, एक्लो हुन्छु, एकदम एउटा हुन्छ नि। तर सेवा गर्नुपर्छ व्यवहारिकको भनेर बिहान उठेर जुरुक्क उठेर हिँडिसकेको हुन्छु होइन। श्रीमती भएदेखि होइन, अब बुढा दिउँसोभरि लास पोलेर आयो भनेर अथवा ती पशुपतिमै आउने, उसले पनि केही मलाई सपोर्ट गर्ने गर्थ्यो होली। बेलुका गएपछि ल है मैले सुनपानी छर्किदिएको छु, चोखो भएर भित्र छिर्नुपर्छ भन्थ्यो होली, आज चोखो खानुहोस् भन्थ्यो होली, तातो पानी तताइदिन्थ्यो होली, लास छोरा आउनु भएको छ नुहाउनुहोस् भन्थ्यो होली, भोलि बिहान तपाईँले लास छोको लुगा धोइदिन्छु भन्थ्यो होली होइन। छोरी कति खुसी हुन्थ्यो होली, मेरो बाबाले यस्तो काम गर्नुहुन्छ भनेर। त्यो मिस गर्छु म। ऊ भइदिए भए त्यस्तो हुन्थ्यो, यदि ऊ हुन्थे सबै त्यो चिजहरू गर्थ्यो क्या उसले, सबै चिजहरू गर्थ्यो उसले, त्यति बुझेकी केटी हो ऊ। म त्यही हुँ सल्नाको बाबा, जसरी तिमीले छोडेर गएको थियौ होइन। छोरीलाई पनि भन्छु म त्यही बाबा हो छोरी, एउटा सबैले हाउबुझी बनाए होइन, तेरो बाबा खत्तम, तेरो बाबा नराम्रो, तेरो बाबाले नै गर्दाखेरि यो हो भन्नु। त्यो दिन आउनको लागि चाहिँ नि कमला प्लिज कम यार, संसार बदल्ने गरेर समाजसेवा गर्नुपर्छ, साँच्चैकै हो त्यस्तो लाग्छ मलाई। ऊ आयो भनेदेखि त संसारै बदलिने गरेर क्या, व्यवहारिकहरू यति खुसी हुने गरेर सेवा गर्छु म, तर यसको लागि कमला आउनुपर्छ।
Katha Today, everything, everyone has a story.
हाम्रो समाज जिउँदाहरूको लागि छ हैन? हाम्रो समाज जिउँदाहरूको लागि छ। जिउँदाहरूको कति पीडा पनि बुझिरहेको हुँदैन। तपाईँले त मुर्दाको पीडा बुझिरहनु भएको छ। त्यहाँ जलाउँदै गर्दाखेरि कति पीडाहरू, छटपटहरू जुन जिउँदो भएको अवस्थामा उसले निकाल्न सकिरहेको हुँदैन, सायद त्यहाँ पनि निकाल्छ कि तपाईँले त देख्न पनि पाउनु भएको छ। विगत 7 वर्षदेखि 227वटा लासलाई पोल्दै गर्दाखेरिको अवस्था कस्तो कस्तो पाउनुभयो, त्यहाँ पीडाहरू कतिको देख्न पाउनुभयो?
छन् धेरै पीडाहरू छन्। मृत्यु हो तपाईँले भन्नुभएको कुरा चाहिँ नि फर्स्ट एउटा के सत्य, ध्रुव सत्य कुरा के हो भने जिउँदाको सेवा गर्नेहरू धेरै छन्, सबै छन् अझ होइन, सबैले सबैको सेवा गर्नुहुन्छ। तर मरिसकेको लासलाई, मरिसकेको मान्छेको सेवा गर्ने व्यक्तिहरू तैपनि कोही नभएको नितान्त बेवारिसी भइसकेर दागबत्तीसम्म दिन मान्छे छैन, जुठो बारिदिने त परै जाओस्, क्रिया बस्दिने त परै जाओस्, मलामीसम्म आउने त परै जाओस्, यो समाज त्यस्तो भइसकेको छ होइन। आफ्नै मान्छे आफन्तै मऱ्यो भने पनि त ए तेरि कस्तो बेलामा मरेछ, यति काम थियो मेरो, यति सकाएर गर्न पायो हुन्थ्यो भन्ने खालको समयमा अब कोही नभएका व्यक्तिहरूको पनि आफन्त बन्न पाउँदा, दागबत्ती दिन पाउँदा, त्यो मृत आत्माभित्र रहेको क्या, मृत शरीरभित्र रहेको त्यो भड्किएको आत्मालाई मैले नजिकबाट निहालेको हो, साँच्चीकै हो। त्यो देख्दाखेरि चाहिँ नि मरेको लास जब उसले मुक्ति पाइरहेको हुँदैन, उसको आत्माले शान्ति पाउनुपर्छ भन्छौँ नि, आत्माले शान्ति पाएको हुँदैन, ऊ भूत प्रेत पिशाच मसान वायु भएर त्यो शरीर नै वरिपरि, लास नै वरिपरि नै घुमिरहेको हुन्छ। त्यही भएर लास एकदम जरक्क परेको, हातखुट्टा यता फालेको उता फालेको, एकदम अरो भएको लासहरू हुन्छ नि, केही दिन राखेको लासहरू त्यसले सद्गत पाएको हुँदैन क्या। उसले पाउनुपर्ने आफ्नो परम्परा रीतिअनुसार, जातिअनुसार, धर्मअनुसार जसरी उसले मुक्ति पाउनुपर्छ नि, त्यो मुक्ति नपाइसकेपछि त्यो आत्मा राम्रोसँग माथि गएको हुँदैन क्या। त्यो भएर त्यसलाई चाहिँ हामी कहिलेकाहीँ सुत्दाखेरि गाह्रो भयो भनेदेखि यस्तो अरहलो हुन्छ नि, यता फर्किनु पऱ्यो भनेदेखि यस्तो गर्नुपर्ने होइन हो। त्यो चाहिँ नि कस्तो त्यो गाह्रो भएको हो क्या, त्यो आत्मालाई गाह्रो भएपछि त्यो अरहलो भएको लास हो। मेरो बुझाइ त्यही हो र वास्तविकता पनि त्यही हो। त्यो मान्छे जन्मनु भाग्यको कुरा हो, मृत्यु समयको कुरा हो। तर मृत्यु भइसकेपछि पनि उसको अरूको हृदयमा जीवित भएर रहिरहन सक्नु उसको कर्मको कुरा हो भन्छन् नि। जस्तो कर्म गर्यो त्यस्तै मृत्यु हुने हो। त्यही भएर जुन गतिले, जुन तालले, जुन अवस्थाले, जस्तो जुन जे कारणले गर्दाखेरि ऊ बेवारिसी भएर मृत्यु हुनु परे तापनि उसले अन्तिम सद्गत र श्रद्धाञ्जली चाहिँ पाउनुपर्छ। र त्यो लासभित्रको चाहिँ नि त्यो एउटा पीडा चाहिँ नि अनुभव गर्न सक्छु म चाहिँ नि, देखेको छु नि त मैले। अनि त्यही भएर चाहिँ नि कोही व्यक्तिले आएर मलाई यो सद्गत गर्दै हुन्थ्यो, मेरो आत्मालाई शान्ति दिए हुन्थ्यो, मुक्ति दिए हुन्थ्यो। आत्मालाई मुक्ति भन्छ अझ होइन, मुक्ति क्या, तैँले मुक्ति पाइस् भन्छन् नि हो। त्यो लासबाट मुक्ति पाएर चाहिँ नि अनि स्वर्ग नर्क जहाँ गए पनि बरु उनीहरू आकाशमा उडेर जान्थे, खुल्ला जहाँ गए पनि आफ्नो आफ्नो चाहिँ कर्मअनुसार जाने। तर त्यो किरा परेर कुहिएर गनाएर सबैको छिछि र दूर दूर भएर बस्नु नपरोस् भन्ने लासको चाहना हुन्छ क्या। लासले त्यो भनिरहेको हुन्छ।
होइन? आफ्नो स्वार्थ नहेरिकन, आफ्नो परिवारको स्वार्थ नहेरिकन, आफ्नो जग्गा नहेरिकन अरूको लागि, त्यो पनि जसले बोल्दैन त्यो मुर्दा छ होइन। प्राय समाजसेवा भने पनि मान्छे स्वार्थी हुन्छ, कतै न कतैबाट समाजसेवा गरिन्छ, उसले स्याबासी त दिन्छ है भन्ने आशा हुन्छ होइन। जति पनि हाम्रो समाजसेवा गरिरहनु भएको व्यक्ति हुनुहुन्छ, त्यहाँ जिउँदो मान्छे छ, उसले उसँग आवाज छ, उसँग चाहिँ सहानुभूति छ, आफ इसारा पनि छ, उसले चाहिँ स्याबासी दिन्छ, तपाईँसँग त्यो पनि अप्सन छैन होइन।
नभए इसारा पनि छ।
अब हुन्छ नि, अब यो आत्मा, प्रेत अथवा अन्य शक्ति कतिको स्याबासी पाइरहेको छ जस्तो लाग्छ विनय बस्नेतले चाहिँ?
एकदम चाहिँ म जतिको भाग्यमानी व्यक्ति, म जतिको स्याबासी व्यक्ति त कोही पनि छैन जस्तो लाग्छ मलाई होइन। मलाई अरूको स्याबासको मतलब भएन है, सबै मुखका मात्रै ठिक्क हुन्, बोलेका आएका तापनि हुन् होइन। तर जुन म देख्छु कि अहिले पनि देखेँ मैले, म देख्छु कतिले भन्लान् होइन, यहाँ लक्ष्मीप्रसाद देवकोटालाई पागलै भनेको थिएँ, फेसबुकको निर्माता को रे उसलाई पनि पागलै भनेको थिएँ मान्छेले होइन। कस्ता कस्ता आइन्स्टाइन जस्ता कस्ता कस्ता वैज्ञानिकहरूलाई ए अब यही हो क्या, म एक्लो छु, कसैलेको ध्यान नपुगेको चिजमा म ध्यान पुऱ्याएर त्यसलाई साँच्चै कि त्यसलाई म रूपान्तरण गरेर बदलेरै छोड्छु भनेर एक्लो जो मान्छे एकोहोरिएर उसले देखिसकेको हुन्छ नि त, डेस्टिनेसन त्यहाँ हो, यो हुनसक्छ, सम्भव छ र यसलाई हामीले गर्न सक्छौँ भन्ने चाहिँ उसलाई कन्फिडेन्टका साथ उसले त्यो गरिरहेको हुन्छ। त्यो व्यक्ति एक्लो हुन्छ नि, अनि त्यसलाई ए पागल यार के भन्छ यार, यो पागल कुरा गर्छ भन्छन्। तर यिनीहरूले गरेर देखाएको प्रमाणहरू छन् क्या, तिनीहरू देखेर मलाई एकदम खुसी लाग्छ। किनकि हिजो पागल भन्ने व्यक्ति हो, मलाई पनि मैले अहिले देखेँ छन् लास माथि यस्तो मेरो बुवा आमासँग एउटा माथि आकाशमा कतै बार्दली छ, मेरो मम्मी 22-25 वर्ष भइसक्यो मृत्यु भएको, बुवा 15 वर्ष भयो होइन। बुवाकै मृत्युदेखि नै व्यवहारिसी मेरो बुवाको त्यसरी मृत्यु हुनुपर्दाखेरि को पीडाले गर्दाखेरि हो मान्छे व्यवहारिसी हुँदैछ भनेर गर्न थालेको। जब लास्ट दागबत्ती अब अहिले पनि देखेँ मैले 227वटा छन्। मैले त्यो साना साना नाबालक बच्चाहरूको त त्यो चाहिँ नि मैले लगेर गाडेको त कति भयो कति भयो, यसको त त्यो अझ लेखाजोखै छैन। भनेपछि ती लासहरूले मलाई पर माथि अहिले बार्दलीमा सबैजना खुसी भइरहेछन् होइन, खुसी आहा हाँसेर हेरिरहेछन्, तपाईँले इन्टरभ्यू ल्याए पनि हेरिरहेछन् होइन, उहाँले क्यामेरा खिचेर पनि हेरिरहेका छन्, हाँसिरहेछन् अहिले, हो ठिक छ। अनि मेरो बुवालाई सबैले, मेरो बाबा आमालाई सबैले होइन के भनिरहेछन् भनेदेखि मेरो बुवाको नाम श्यामबहादुर बस्नेत, आमाको नाम उर्वशी बस्नेत। हेर अब सबैले मेरो मम्मीलाई उरे उरे भन्थे, मेरो बुवालाई श्यामदाई भन्थे। तिमीहरूको छोराको कारणले गर्दाखेरि आज हामी पनि तिमीहरूसँगै बस्न पायौँ, आज हामी यहाँ छौँ। सुकिला लुगा लगाएका छन्, मैले देखिरहेको छु, सुकिला लुगा लगाएका छन्, हाँसिरहेका छन्, कोही त भान्सामा पकाइरहेका छन्, कोही आफ्नो आफ्नो तरिकाले छन्, उनीहरू रमाइलो छन् क्या। अस्पतालभित्रको बाउन्ड्रीभित्र अस्पतालमा बिरामी भएर बेडमा सुतिरहनु पर्दाखेरिको बिरामी र त्यो बिरामी घरमा गइसकेर यसो बाहिरभित्र आँगनमा गर्दाखेरिको त्यो के अरे त्यहाँ बिरामी फरक कति हुन्छ होइन। लास बनेर मृत्यु भएर त्यो कुहिएर चाहिँ त्यो आत्मै भड्केर बसिरहनु पर्दाखेरिको त्यो लास र त्यही लास हो, त्यही मृत्यु भएको शरीर हो, त्यो मुक्ति पाइसकेपछि धुवाँसँगै उडेर एउटा माथि पुगिसकेपछिको त्यो फ्रेस लास, लास त लासै हो नि त। त्यहाँ यति आशीर्वाद दिन्छन्, तिम्रो छोराको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुग्यौँ, आज हामी खुल्ला छौँ, आज हामी यसरी छौँ, हाँसी खुसी यति आशीर्वाद दिइरहेको छन् नि, त्यो आशीर्वाद लाग्छ। हेर्नुहोस्, तपाईँलाई पनि लाग्छ, किनकि तपाईँले व्यवहारिसीहरूको चाहिँ नि त्यो चाहना इच्छा मर्म बुझ्दैन उनीहरूको लागि के बोलिदिनुहोस् न, के छ त, साँच्चै के छन् नि भनेर आउनु भएको छ। जसले व्यवहारिसीलाई व्यवस्था गर्छ, जसले व्यवहारिसीलाई थुक्छ, जसले व्यवहारिसीलाई घिन लाग्यो भनेर नाक थुनेका छन्, जसले व्यवहारिसीलाई धेरै मन्त्री, धेरै चाहिँ नि यहाँ चाहिँ नि भनौँ न के अरे नेताहरू, धेरै चाहिँ नि के अरे मेयर साहबहरू, धेरै समाजसेवी भन्ने अरूहरू होइन, व्यवहारिसी भन्ने बित्तिकै नाक खुम्च्याउँछ, हे काम त ठिकै हो, अलिक व्यवहारिसी लासको भन्छन्। कतिले आश देखाएका छन्, आश्वासन देखाउँछन्, हामी सरकारी निकायबाट गर्छौँ, नगरपालिका भएर गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ। त्यस्ता व्यक्तिहरूले आँखामा पढ्न सक्छु क्या म त्यो शक्ति चाहिँ नि व्यवहारिसीहरूले दिएका छन्। यसले मलाई ठिक्क पारिरहेको छ, यसले मनदेखि नै भनेको छ, अथवा यसले मलाई साँच्चीकै सपोर्ट गर्छ, मलाई गर्नु परेन, व्यवहारिसी मरेको व्यक्तिहरूलाई हो। कति दिन मैले होइन भनेपछि कति दिन चाहिँ नि भनौँ न त्यो चाहिँ यति आशीर्वाद दिन्छन्, यति आशीर्वाद दिन्छन्।
यसमै प्रश्न,
र मैले यतिसम्म पनि देखेको छु कि व्यवहारिसीलाई घृणा गर्ने व्यक्तिहरू, व्यवस्था गर्ने व्यक्तिहरू र व्यवहारिसी भनेर नाक खुम्च्याउनेहरू होइन, आज साँच्चीकै त्यो क्या त्यो व्यवहारिसी मृत आत्माहरूले माथिबाट सराप छन् क्या, सराप पनि लाग्छ र आशिष दिएको पनि लाग्छ। मलाई चाहिँ नि धेरै आशिष दिनुभएको छ जस्तो लाग्छ होइन। त्यही भएर म उहाँहरूलाई देखिरहन्छु। 227 भोलि छाडी पर्सि शनिबार पनि म 200 के अरे अर्को 19वटा व्यवहारिसी सबको सद्गत गर्दैछु। नेपाल अधिराज्यमा काम गर्ने व्यवहारिसी बेसाराहरूको लागि, यो जाँडनक्सी लागु औषधबाट बेसारा बनेकाहरूको लागि र यही व्यवहारिसी भएर सडकमा भएकाहरूको लागि आश्रम मैले आफै बनाएको छु। यिनीहरूको लागि काम गरिरहन पाउँदाखेरि मलाई दिनुपर्ने जति खुसी, दिनुपर्ने जति एउटा सद्भाव होइन होला। मसँग एउटा राम्रो लाउन जुत्ता छैन होला होइन, अब कति रहर मारेको छु होला, राम्रो लाउन लुगा छैन होला होइन, घरमा बस्नलाई राम्रो के अरे कम्फर्टेबल जस्तो हाइफाई छैन होला होइन, तर म जतिको खुसी मान्छे को पनि छैन जस्तो लाग्छ क्या। किनकि धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भनिन्छ नि त। कतिपय व्यक्तिहरूले म पनि गर्छु भनेर चाहिँ नि यो चाहेर इच्छाले गर्ने कुरा होइन, मनदेखि नै गर्नुपर्छ। र धेरै के अरे युट्युबमा हेर्ने साथीहरू हुनुहुन्छ देश विदेशमा, उहाँहरूले चाहिँ नि मलाई हौसला दिनुभएको छ तिमीहरू लागि, किनकि माथिबाट आशीर्वाद छ क्या। त्यो आशीर्वादले गर्दाखेरि नै मैले आज त्यस्ता साथीहरू, हाम्रो चाहिँ भिडियो हेर्ने साथीहरू अथवा मलाई चिन्ने साथीहरू भेटाएको छु, जसले उहाँले मलाई मनदेखि नै बुझिदिनुहुन्छ र उहाँहरूले चाहिँ स्याबास हामी छौँ, अझ अगाडि बढ भनेर एउटा हौसला दिनुहुन्छ। त्यो हौसला त्यो जिउँदा व्यक्तिहरूले दिनुभएको त्यो हौसला चाहिँ नि माथि मरिसकेका मृत व्यक्तिहरूले पठाएको हो क्या, यसलाई गर है, यसलाई यसो केही सपोर्ट गरिदिए है, यसलाई अलिकति हौसला दिए है भनेर पठाएको हुन्। तर त्यही भएर चाहिँ नि यो सबै चिजहरू मलाई त्यो मृत्यु भएका व्यक्तिहरू, मृत्यु भएका आत्माहरूले चाहिँ नि आशिष, धेरैभन्दा धेरै आशिष दिनुभएको छ जस्तो लाग्छ। म साँच्चैकै खुसी छु।
जस्तै अघिकै प्रसङ्गमा कति ठुला मान्छेहरूले खासै वास्ता गर्दैनन्, व्यवहारिसी भनेर नाक खुम्च्याउँछन्, अथवा लास भनिसकेपछि नै मान्छेको कन्सेप्टमा एक किसिमको डर हुन्छ, एउटा लास देख्दा नै डर हुन्छ त्यहाँ, होइन? तपाईँले त कैयौँ लासहरू देख्नु भएको छ, कैयौँ लासहरूको स्थिति देख्नु भएको छ, होइन? डर हुन्छ कि नै? कतिको डर हुँदो रहेछ त्यहाँनिर चाहिँ?
होइन, डर त मलाई लाग्दै लाग्दैन, लासदेखि चाहिँ माया लाग्छ, अति नै माया लाग्छ। लास अस्पतालबाट निकालिरहँदाखेरि अस्पतालका अरू दाइहरू हुनुहुन्छ नि त, लास हुन्छ नि, कोही साथीहरू मेरा सहयोगीहरू हुन्छन् एक दुईजना, उहाँहरूले त्यो लासलाई चाहिँ नि यसरी सर घिसाएर तानेर फुत्त फाल्नुहुन्छ नि, म उहाँहरूसँग झगडा गर्छु क्या, ए त्यो किन त्यसरी फाले, किन त्यसरी ताने, किन त्यसरी फालेको, लासलाई माया गर है। म उनीहरूलाई त्यो भनिहाल्छु। आजकल त प्रत्येक अस्पतालमा महाराजगञ्जमै भयो, सबैले सपोर्ट गर्नुहुन्छ, पाटन अस्पतालमा, भक्तपुर अस्पतालमा होइन, हाम्रो प्रहरी सरहरू अनि अस्पतालको अरू स्टाफहरू सबैले क्या, किनकि लासलाई माया गर्नु पर्दो रहेछ। यी मरिसकेका त मरिसकेको हुन्, निर्जीव हो, तर त्यो भित्रको आत्मा चाहिँ नि मरेको छैन है, दुख्छ यिनीहरूलाई पनि होइन। लास कक्रक्कै परेको लास यस्तै गरेर चाहिँ त्यो अरल्लो परेको लास जब आगो बालेर पोल्दै गयो नि, त्यो हातहरू बाङ्गेका हातहरू सिधा हुँदै आउँछन्, बाङ्गेका खुट्टाहरू सिधा हुँदै आउँछन्, उसको बिग्रिक्क परेको यसरी किचिक्क परेको अनुहारहरू जुन सेप थियो त्यो सेपमा राम्रो हुँदै आउँछन्, आगो बल्दै जान्छ, धुवाँ सँगसँगै उनीहरूको आत्मा उड्दै जान्छ माथि, स्वर्ग नर्क कहाँ पुग्ने हो माथि जाँदै गर्छन्। माथि बसेर ल आओ आओ तिमी पनि आयो हामीसँगै साथी बन्नको लागि, अब मिलेरै बसौँ, पकाएर खाउँ, यहाँ पूजापाठ गरेर बसौँ सबैजना भनेर उनीहरूलाई स्वागत गर्नेहरू माथि मरेर गइसकेका मृत आत्माहरू माथि छन् होइन, माथि भगवान्हरू छन्, उहाँहरूले उसलाई स्वागत गरेर होला। अनि त्यो धुवाँ सँगैसँगै जान्छ ऊ, त्यसपछिबाट आफ्नो सेफमा आएर अनि त्यसपछि त्यो सानो अस्तु भएर चाहिँ ऊ खरानी भएर विलिन हुँदाखेरि त्यसको आत्माले माथि पुगेर स्याबास, हिजोसम्म कस्तो कुहिया थिएँ, किरा परेका थिएँ होइन, आज त म पनि यो ठाउँमा आइपुगेँ। त्यहाँ उसले धेरै आफू जस्तै अरू मरेर गएका व्यक्तिहरू देख्छ, सुकिला मुखी अहिले देखिरहेको छु सर मैले, अहिले ल झलझली फ्ल्यासब्याक मेरो आँखा अगाडि आएछ, देखिरहेको छु। मेरो बुवा मम्मीसँगै साथी बन्न पाउनु भएको छ होइन, तेरो छोराले गर्दाखेरि आज हामी तसँगै आयौँ। मेरो बुवाले सेवा पाइरहनु भएको छ क्या। मैले कोही बेवारिसे मान्छेको सेवा गरेँ, कोही बेवारिसे बेसारा लासकै सेवा गरेँ भनेदेखि त्यो फर्केर गएर नि त्यो मैले पाउने जुन एउटा छ नि त्यो फर्केर गएर मेरो मरेर गएका मेरो बुवा आमाले पाउनु भएको छ क्या। र मेरो बुवा आमाले मलाई आशीर्वाद दिनुभएको छ क्या। मैले बाँचुन्जेल मेरा बा आमालाई साँच्चीकै के पनि गर्न सकिनँ, यो प्रायश्चित गरे होइन, मैले साँच्चीकै गर्न सकिनँ। मम्मी म 15 वर्षको हुँदाखेरि नै मम्मी बित्नु भएको हो होइन। बुवाको 15 वर्ष भयो मृत्यु भएको, म 30 वर्षको हाराहारीतिर थिएँ होला, त्यस्तै होइन। तैपनि मैले बाँचुन्जेल मेरो बुवालाई, मेरो मम्मीलाई मैले कसैलाई पनि के पनि गर्न सकिनँ। र त्यो के पनि गर्न सकिनँ भनेर मैले अहिले प्रायश्चित गरिरहेको भनेर भन्नुहुन्छ कतिले। प्रायश्चित पनि हो, तर त्यो प्रायश्चितभित्रको आनन्द मैले महसुस गरेको छु होइन। कतिपय त भएका बाबुआमालाई पनि बेवारिसी बनाएर फालिदिएका छ, उनीहरूलाई बाबुआमाको महत्त्वै थाहा छैन। मैले पनि त्यो बेलामा थाहा पाइनँ, जब टुरो भएँ थाहा पाएँ होइन। अहिले मेरो बाउ आमा भइदिए भए कस्तो सम्मानमा लिएर राख्थेँ, कसरी राख्थेँ, के गर्थेँ जस्तो लाग्छ मलाई। आफूसँग जे चिज हुन्छ त्यसको महत्त्व कम हुन्छ, जे हुँदैन त्यसको महत्त्व बढी हुन्छ भन्छन्। तर त्यो गर्दाखेरि चाहिँ नि मैले जुन एउटा हुन्छ नि यो बुवा आमाले भनौँ न मैले त्यो व्यवहारिकको गर्छु, त्यो म त्यो भएर म सबैलाई भन्छु क्या। कसैको बुवा आमा हुनुहुन्न होला, कसैको बुवा आमा हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्न होला, कतिको आफ्नो आफन्त अथवा इष्टमित्र आत्मीय मान्छेहरूको मृत्यु भएको छ होला। ती मृत्यु भएका व्यक्तिहरू जसलाई आफूले श्रद्धा गरिन्थ्यो ती व्यक्तिहरू पनि मरेर माथि गएका छन्। र त्यो बेवारिसे लासलाई हामीले अलिकति सपोर्ट गरिदिउँ, अलिकति एक अन्जुली पानी चढाइदिउँ र त्यो लासलाई पनि हो बिचरा लासले मुक्ति पाओस् भनेर भनिदिउँ मात्रै भने पनि 5 सेकेन्ड मात्रै हो त्यो लास यसरी भएछ, त्यो लासले आत्माले शान्ति पाओस् भनेर मनदेखि नै त्यो लासलाई हामीले एउटा आत्माको शान्तिको कामना गरिदिउँ भनेदेखि नै त्यो हामीले आत्मामा राखेको माया गरेको जो मरेर गइसक्नु भएको छ आफ्नो परिवारभित्रका मान्छे अथवा परका मान्छे जो छन् ती व्यक्तिहरूले पाउँछन् क्या माथि। ए तेरो मान्छेले पनि मलाई एक अन्जुली पानी चढाएको थियो, आज म यसरी आइपुगेँ, यहाँ छु होइन। त्यो एउटा माहौल बन्छ त्यहाँ, एउटा टिम बन्ला उनीहरू, त्यो एउटा संसार माथिको बेग्लै छ क्या। संसार छ भन्छौँ नि हामी, यो संसार बेग्लै भयो, माथिको संसार मैले देखाएको छु सर। त्यही भएर अहिले स्वस्थानीको चाहिँ कथा भन्ने सिजन पनि छ। स्वस्थानीको कथामा त्यो विभिन्न खण्डमा चाहिँ आउँछन् नि, कोही ढुङ्गा बनेर बसिरहेको होइन, अनि त्यहाँ चाहिँ नि के अरे नवराज राजा कि कहिले रामले गएर चाहिँ रामायणमा छ क्यारे एक्ला त्यसो हान्नेपछि त्यो ढुङ्गा पनि मान्छे बनेर गएको होइन। अब कतिपय चाहिँ हेर्नुहोस् पाप गर्ने मान्छेहरूलाई होइन, भात भनेर खानु खोज्यो ढुङ्गा भयो, ढुङ्गा पनि खानु खोज्यो माटो भयो, माटो पनि खानु खोज्यो खरानी भयो, त्यो खरानी भए पनि खाउँ भन्दाखेरि हावा आएर उडाएर लग्यो होइन। हो त्यस्ता खालका श्रापहरू लाग्छन् क्या। त्यो त त्यत्तिकै भएको थिएन नि त, श्रापै लागेको थियो नि त्यहाँनिर। श्राप देखिँदैन क्या, जसरी हामी हावा देख्दैनौँ, जसरी हामी वायु देख्दैनौँ, जसरी हामी सूर्यको चाहिँ त्यो राप देख्दैनौँ नि, हो श्राप पनि देखिँदैन क्या, र आशीर्वाद पनि देखिँदैन। त्यो आशीर्वाद र श्राप भनेको हामीले नपत्याउँदो गरेर it takes a time, आज गरेर भोलि नै पाउने भन्ने चिज होइन होइन। खै हिजो बेलुका मैले पाप गरेको थिएँ, आज थाहा पाएन त के भयो त, मसँग पैसा छ, सबै छ, यो छ त्यो छ, के भएको छ त? त्यो it takes a time के। फलाममा खिया लाग्छ नि, त्यो खिया आज राखेर भोलि नै खिया लाग्ने हो र बिस्तारै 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 त्यो खियालाई लाग्न नदिनको लागि र खिया लाग्छ भन्ने थाहा पाउनु लागि फलाम त्यो फलाम पाखालिहाल्नु पऱ्यो। हो हामी पनि हाम्रो जीवनमा पनि त्यस्तो हुन नदिने पाप गरेका छौँ सबैले होइन। यदि कोही संसारमा भएका व्यक्ति ऐना हेर्छौँ नि हामी, ऐनामा आफ्नो अनुहार र रूपभन्दा आफ्नो चरित्र देखिने हो भनेदेखि कोही पनि व्यक्तिले ऐना हेर्न सक्दैन क्या। म त झन् सकिन्थेन, म चाहिँ झन् सकिन्थेन, तर कोही पनि सकिँदैन होइन, गरिरहेछ नि जीवनमा।
अब आफन्तीहरूले साथ छोड्नु भएको छ, श्रीमतीले साथ छोड्नु भएको छ, छोरी अहिले हुनुहुन्न साथमा, अब बाबुआमा पहिल्यै गुमाइसक्नु भएको छ, पीडा छ आफ्नो ठाउँमा। अब मान्छेले मर्दाको मलामी कमाउने हो भन्छन् होइन, काँध कतिले दिए कति हुन्छन् है भनेर त्यो कमाइ चाहिँ एक्चुअल कमाइ त हो है भनेर भन्ने छ होइन। अब कहिलेकाहीँ यो थट्स आउँछ, किनभने तपाईँको आफ्ना भनिएकाहरू त हुनुहुन्न त साथमा त आउँछ, बाइचान्स अरूको लागि व्यवहारिकहरूको लागि गर्दा गर्दै।
पछिको लागि त मलाई मै मरे बेला दागबत्ती कसले देला जस्तो लाग्छ होइन। पछि म हेर्छु प्रत्येक लासलाई दागबत्ती दिइरहँदाखेरि, अनि दागबत्ती दिइसकेपछि यता आएर त्यो लास जलिरहेको हेरिन्छ नि त, आज यतिवटा भयो, यिनीहरूले पनि दागबत्ती मुक्ति पाए, म पनि मर्छु नि होइन।
होइन? म मऱ्यो भनेदेखि चाहिँ दागबत्ती कसले देला, होइन? कति साथीहरू शुभचिन्तकहरू हुनुहुन्छ, त्यस्तो नभन्नुहोस्, त्यस्तो यस्तो चाहिँ नि नसोच्नुहोस् भन्नुहुन्छ, होइन? हुन त अहिले विद्युत शब्दागिरी पनि आएछ, सट्ट हालिदिएपछि आधा घन्टामा खरानी भइहाल्यो लास, होइन? तैपनि अब जिन्दगीमा मैले अरू केही चिज
तर पनि जस्तै तपाईँ जस्ता मन भएका मनकारीहरू अरू होलान् भन्ने विश्वास नगर्न पनि सकिन्छ नि त, किनभने तपाईँ पो हुनुहुन्छ र कतिलाई चाहिँ उद्धार गरिदिइरहनु भएको छ, कतिका आत्माहरूले तपाईँलाई स्याबासी दिइरहेका छन् होइन, माथि बसेर भए पनि तपाईँले अघि भने चाहिँ। अब फेरि पनि सन्तानतिरको माया मोह फेरि त्यो रिटर्न भएर अथवा चाहिँ टाढा पुगिसकेकी श्रीमतीको याद अथवा फेरि पनि आउन भनेर बोलाउने चाहना कतिको हुन्छ?
धेरै हुन्छ, तर आउँदैनन् हुने, होइन? अब आउँदैनन्।
बोलाउनु भएको छ
मैले मौकै पाएको छैन, मौका पाएको छैन, बोलाउनु पर्छ जस्तो लाग्दैन नि। She is the best wife all over the universe, होइन? धेरै बुझ्यो कि धेरै सपोर्टिभ, होइन? मैले मिस गरेँ, गुमाएको हो। उनी जस्तो श्रीमती संसारमा म भाग्यमानी श्रीमान हुँ भनेर भन्नेहरूले पनि पाउँदैनन् होला जस्तो लाग्छ मलाई, किनकि त्यतिसम्म सपोर्टिभ थिइन्। मैले उनीलाई बोलाउनु पर्छ जस्तो लाग्दैन क्या, बुझ्नु त्यति बुझेकी हो मान्छे ऊ। अब म 2-3 पटक विदेशमा छिन् अहिले, 2 वर्ष भयो क्यारे गएको, होइन? मैले बोलाउने छैन, म बोलाएको। छोरीसँग कुरा हिजो बेलुका पनि छोरीसँग थोरै यसो भएको खबरहरू आउँछन्, छोरीसँग हामीले यसो भनेको थियौँ, यसो भनेको छ बाबालाई भनेर। मेरो बहिनीहरूलाई हिजो सबै बहिनीहरूलाई यो सङ्घातीको अघिल्लो दिन बोलाउँछन् नि, मैले सबैलाई फोन गरेर बोलाएँ। त्यो बेलामा श्रीमतीले गर्थिन् क्या सबै। अब अहिले चाहिँ नि उनी छैनन्, छोरीको याद आउँछ धेरै, होइन? एउटा यस्तो क्या, अब अहिलेसम्म 13 वर्ष भयो हामी छुट्टिएको, होइन? आजसम्म मैले मेरो घरभित्र सुत्दाखेरि मैले भित्रबाट चुकुल लाएर कहिले पनि सुत्दिनँ, र कहिले 2 दिन 3 दिन, कहिले 12-15 दिन भ्याली बाहिर बस्छु, ए आफ्नै सामाजिक काम यताउति, बेवारिसे लास बेसारा आश्रमका कुराले। त्यो बेलामा पनि म घरमा बाहिरबाट चुकुल मात्रै लाएर यहाँ आउँछु, होइन? ताल्चा मारेर हिँड्ने बानी छैन मेरो। भित्र सुत्दाखेरि पनि राति, होइन, भित्रबाट म चुकुल लाएर त्यो अनेक गरेर कहिले पनि ड्याममा लगाइदिन्छु, किनकि अचाह छ क्या मलाई। श्रीमती आउँछिन् कुनै बेला, त्यो बेलामा पनि त्यही सल्लाङ बाबा म आइपुगेँ भन्दै आउँथिन्, होइन? आउँछिन् कि उनको लागि हो, खुल्ला छ,
र याद गर्नुहुन्छ कहिले काहीँ के थियो अथवा सेयर गर्न यदि चाहनुहुन्छ भने?
होइन? म त सबै सेयर गरेर आएको छु सबैसँग। छोरीले पनि भनिरहे बाबा धेरै धेरै रुनुहुन्छ, होइन, नरुनु भन्छ अरे। श्रीमतीले पनि त्यो धेरैसँग भन्नुहुन्छ, अरू पनि भन्नुहुन्छ, होइन? अब त्यो घटना चाहिँ नि सम्झिँदाखेरि मन रुन्छ मेरो साँच्चीकै। कहाँ गएर भन्ने, अब त्यो रत्नपार्कको चोकमा उभिएर मेरो यस्तो भएको थियो भनेर भन्ने कुरा हुँदैन। हजुरहरू जस्तो एउटा भनौँ न, मेरो लागि मेरो परिवार मिलोस्, मेरो परिवार फेरि बसोस्, होइन? र एउटा म जस्ता अरू धेरै व्यक्तिहरू छन्, उहाँहरूले पनि यसै गरी चाहिँ आफ्नो गुमेका परिवारलाई फेरि एक ठाउँमा एकजुट बनाउन् भनेर तपाईँहरू जस्ता एउटा बुझकी पत्रकारहरू, होइन, साथीहरूले चाहिँ सोधिदिनुहुन्छ, होइन? त्यो मलाई रोउनु खोजेको होइन, उहाँहरूले त एउटा पुनर्मिलन गराइदिनु खोजेको हो, होइन? वास्तविक कुरा मैले त्यसरी बुझ्छु, होइन? त्यो भएर चाहिँ नि उहाँहरूलाई सोधिरहँदाखेरि चाहिँ नि म ओहो मेरो पीडा बुझिदिने मान्छे पनि छन्, मेरो दुःख बुझिदिने मान्छे पनि छन्, होइन, भनेर चाहिँ नि मलाई सबै चिज खोल्न मन लाग्छ। म खुलेर भन्छु, कुरा गर्छु। अनि युट्युबतिर फेसबुकतिर कमेन्ट गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सपोर्टिभ गर्नुहुन्छ। तर अब त्यो घटनाहरू, त्यो अब धेरै घटनाहरू छन्, अब मैले जीवनमा मिस गरेका कुराहरू, होइन? अब श्रीमतीका कुराहरू त भइहाले, मेरो ड्याडीको कुराहरू, श्रीमती थिइन् एउटा, होइन, मेरो सबै चिज बुझ्ने, दुःख मेरो आँखाको इसारासम्म बुझ्ने क्या, होइन? यसलाई कुन बेला भोक लाग्छ, यसलाई जाडो भयो भने के गर्छ, यसले भात खान पाएन भने के गर्छ, होइन? मैले त्यस्तो रक्सी खाएर त्यो बेलामा आउँथेँ, होइन? एउटा अरूले घृणा गरेर देख्छु, धेरैले उदाहरण लिन्थे क्या त्यो बेलामा, कमला जस्तो हुनुपर्छ, विनय जस्तो हुनुपर्छ, होइन? खाएर आए पनि बुढीले कति माया गर्छ, होइन। धेरैका श्रीमानहरूले मेरो उदाहरण लिन्थे, खाने मान्छेहरूले, धेरैका श्रीमतीहरूले होइन, धेरैका श्रीमान हेर्नुमा कमला जस्तो हुनुपर्छ, रक्सी खान्छ श्रीमान तर कति माया गर्छ श्रीमानलाई, कति सपोर्ट गर्छ भन्ने थियो। त्यो कसको आँखा लाग्यो, कसको आँखा लाग्यो क्या हामी श्रीमान श्रीमतीको त्यो एउटा सम्बन्धमा होइन। आँखा लाग्यो, अब दोष अरूलाई त छैन अहिले होइन, अरूलाई दोष दिएर हुनेवाला पनि छैन, आफ्नै दोष आफ्नै गल्ती हो, स्वीकारिरहेको छु मैले। कमलालाई पनि मैले भने हो, आऊ कमला होइन, घरमा सँगै बसौँ, मिलेर बसौँ, तिम्रै हो, तिमीले गरेको सृष्टि हो है, अब हुनुपर्छ सँगै। अब अझ पनि मलाई अलि व्यवहार हेर्नु, मैले घरमा दिउँसोभरि लास पोलेर जान्छु होइन, लास पोलेर जाँदाखेरि बेलुका मलाई यसो पानी छम्किदिने मान्छे पनि हुँदैन क्या होइन, भात पकाएर खानिदिने मान्छे हुँदैन, बिहान उठेर चिया पकाएर खानिदिने मान्छे हुँदैन, जिउ दुख्छ होइन, एकदम पीडा हुन्छ, एक्लो हुन्छु, एकदम एउटा हुन्छ नि। तर सेवा गर्नुपर्छ व्यवहारिकको भनेर बिहान उठेर जुरुक्क उठेर हिँडिसकेको हुन्छु होइन। श्रीमती भएदेखि होइन, अब बुढा दिउँसोभरि लास पोलेर आयो भनेर अथवा ती पशुपतिमै आउने, उसले पनि केही मलाई सपोर्ट गर्ने गर्थ्यो होली, बेलुका गएपछि ल है मैले सुनपानी छर्किदिएको छु, चोखो भएर भित्र छिर्नुपर्छ भन्थ्यो होली, आज चोखो खानुहोस् भन्थ्यो होली, तातो पानी तताइदिन्थ्यो होली, लास छोरा आउनु भएको छ नुहाउनुहोस् भन्थ्यो होली, भोलि बिहान तपाईँले लास छोको लुगा धोइदिन्छु भन्थ्यो होली होइन। छोरी कति खुसी हुन्थ्यो होली, मेरो बाबाले यस्तो काम गर्नुहुन्छ भनेर। त्यो मिस गर्छु म। ऊ भइदिए भए त्यस्तो हुन्थ्यो, यदि ऊ हुन्थे सबै त्यो चिजहरू गर्थ्यो क्या उसले, सबै चिजहरू गर्थ्यो, त्यति बुझेकी केटी हो ऊ होइन। तर मैले मिस गरेँ। अब दुइटै हातमा लड्डु लिएर पनि पाइँदैन होइन। त्यो भएर
तर पनि अब किनभने तपाईँले अघि भने चाहिँ बुझ्यो कि हुनुहुन्छ, बुझ्नु भएको छ, यति धेरै मान्छेहरूले तपाईँको सत्कार्य चाहिँ बुझिरहनु भएको छ होइन, भनिसकेपछि तपाईँका आफ्ना मान्छेहरूले त डेफिनेटली बुझ्नुहुन्छ। उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ? उहाँहरूले अहिले हेर्दै हुनुहुन्छ भने उहाँहरू परदेशमा हुनुहुन्छ होला, तर पक्कै यो यदि पुगेको छ भने त उहाँहरूले हेर्नु भएको छ तपाईँलाई, उहाँहरूको लागि केही सन्देश अथवा केही भन्न चाहनुहुन्छ?
मेरा अब आफ्ना आफन्त भने श्रीमती म त्यही विनय हो अब होइन। मैले भन्नु पर्दाखेरि त्यही सल्लाहको बाबा, मलाई उसले जहिले पनि सल्लाहको बाबा भन्थे, म त्यही हुँ सल्लाहको बाबा, जसरी तिमीले छोडेर गएको थियौ होइन। छोरीलाई पनि भन्छु म त्यही बाबा हो छोरी, एउटा सबैले हाउबुझी बनाए होइन, तेरो बाबा खत्तम, तेरो बाबा नराम्रो, तेरो बाबाले नै गर्दाखेरि यो हो भने छोरीले बुझिसक्यो अहिले होइन। अहिले धेरै बुझेकी भइसक्यो छोरी, बाहिर छ, हाम्रो कुरा हुन्छ होइन, सी is एकदम पोजिटिभ। तर उसलाई जुन मैले पीडा दिएँ त्यसको लागि सरी त भन्नै पर्छ। मैले हात जोडेर छोरीसँग भन्छु, आफू जन्माएको छोरी भए पनि मैले हात जोडेर सरी छोरी त भन्नुपर्छ, म भन्छु होइन। र श्रीमतीलाई पनि मैले माफी माग्ने ठाउँै छैन क्या, ठाउँै छैन। उसले भन्थे मलाई त्यो बेलामा पनि, मलाई आए भोलि के हो के हो, सधैँ यस्तै त हो नि लाइफ जस्तो लाग्थ्यो। त्यो बेलामा सल्लाहको मम्मीले भन्थे क्या मलाई, कमलाले, हेर्नु सल्लाहको बाबा कुनै दिन यस्तो दिन आउँछ, त्यो दिन पक्कै आउँछ जुन दिन तपाईँले मलाई अगाडि बसेर मलाई माफ गरिदिए कमला, सरी है भनेर भन्नु पनि पाउनुहुन्न भन्थ्यो क्या त्यसले। त्यो मलाई जहिले पनि सुत्दा उठ्दा कतै एकान्तमा बस्दा याद आउँछ क्या, त्यो उसले त्यो भन्थे। र आज ठ्याक्कै त्यही भएको छ। मैले उसको अगाडि बसेर उसलाई दुई हात जोडेर खुट्टा समातेर गिरिगिरेर होइन, मैले जीवनमा गर्न नहुने गल्ती गरेँ, मैले जीवनमा यति पछुतो लाग्छ मलाई Kamala, I'm very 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 sorry होइन, अब मलाई माफ गरिदे, मैले तँलाई यति दुःख दिएँ, यति चोट दिएँ, तेरो यस्तो माया बुझिनँ, तैँले यतिसम्म मलाई गरेको सम्मान बुझिनँ। र छोरीले मलाई जुन एउटा बुवाको जुन एउटा स्नेह थियो त्यो मैले आफै नबुझ्दाखेरि त्यो गर्नु पाएँ, मलाई माफ गरिदे भनेर उसको अगाडि हात जोडेर भन्न मन लागेको छ मलाई मजासँग। म जति अन्ततिर आँखाबाट आँसु आउँछन्, श्रीमतीको अगाडि रुनु मन लागेको छ क्या। एकपटक
पछि बिचमा जस्तै कन्ट्याक्ट केही भयो, अब उहाँ उता गइसकेपछि कन्ट्याक्ट हुने कुनै अथवा कहाँ हुनुहुन्छ भन्ने थाहा छ कि के छ?
दुबईमा छ मेरो बहिनीहरूसँग, मेरो भाइहरूसँग, मेरो अरू फ्यामिलीहरूसँग, मेरो मामा घरमा होइन, सबैसँग उसको रिलेसन आउजाउ कुराहरू हुन्छन् छोरीको होइन। छोरी आउँदाखेरि पनि यताउति मेरो सबै परिवारतिर भेट्ने ओर्ने हुन्छ। सबैले नै आऊ अब बस्नुपर्छ भने हो। अब बिचमा दुईपटक म एक दिन सपनै देखे हो क्या होइन, त्यो अरू मान्छेहरूले भनेपछिबाट चाहिँ नि भाउजूहरूले यताउति भन्नुभयो, त्यो कमलालाई म भन्न चाहन्छु, किनकि मैले देखेको सपना कहिले पनि झुटो हुँदैन र गलत हुँदैन भन्ने कुरो कमलालाई थाहा छ क्या, होइन। मैले बिहान उठेर कमला आज यो सपना देखेँ नि भने तपाईँले देखाएको सपना त पुग्छ है भन्थे, पुग्थ्यो होइन। अनि त्यो बेलामा पनि मैले चाहिँ राति सपना देखेँ, कमला आइछे तल आँगनमा घरमा होइन, प्लेन चढेर आएँ। अनि फेरि एयरपोर्टबाट म सिधै चाँगथली जान्छु, मेरो घर चाँगथली, उसले जहिले पनि चाँगथली भन्थेँ होइन। अनि भनेर आइछे, अनि हाँसेँ हाँस्दै हाँस्दै ओ के छ भन्दै आएकी सपना देखेँ राति। बिहान उठेँ, म झ्याल छट्ट खोलेँ, उसको एकदम नजिकबाट मिल्ने एकजना भाउजू हुनुहुन्छ मेरो घर पछाडि घर छ, कमला सबैसँग मिल्थे, तर अलि आउजाउ धेरै भाउजूहरू हुनुहुन्थ्यो। मैले राति बिहान उठ्ने बित्तिकै 6 बजीतिर झ्याल खोलेँ, ठ्याक्कै भाउजू आँगनमा हुनुहुँदो रहेछ होइन। अनि त्यो कसलाई भनौँ कसलाई भनौँ, मैले देखेको सपना हुन्छ नि, मैले झ्याल खोलेर भाउजू भनेर भने, अनि हजुर बाबु भन्नुभयो होइन। अनि त्यसपछि ल है मैले त कमला भरे भोलितिर आइपुग्छ नि होइन, किन बाबु भन्नुभयो, मैले सपना देखाएको छु भने। अनि हजुरले देखाएको सपना त पुग्छ भने कमलाले आउँछ कि न, तै पनि गएको त 6 महिना भएको छैन, किन आउँथ्यो र, एक वर्ष नपुगिकन त आउँथेन होला, आउँदैन होला। होइन भाउजू आउँछ, मैले आइसकेँ, त्यो आइसकेँ सपना देखाएको छु भने मैले। त्यसको भोलिपल्ट ऊ आएको, भोलिपल्ट साँझमा चाहिँ कमला आउने रे भनेर घरतिर खबर आएछ भने, मतलब उसको बुवा आमालाई म आउँदैछु भनेर होइन। त्यस्तै खालको घटना भयो। त्यो घटना भइसकेपछि मलाई बेलुका ज्वाइँले फोन गर्नुभयो, मेरो बहिनीको ज्वाइँले, आज यस्तो भएछ दिउँसो, बिहान सपनादेखि र राति सपनादेखि बिहान भने होइन, उता के अरे उतापट्टि घरको भाउजूलाई भनेको दिन दिउँसो यता इमाडोलमा एउटा के घटना भयो, त्यसको राति चाहिँ नि ल म पनि आउँछु भनेर चाहिँ उसले राति भनेर भोलिपल्ट आइपुग्यो क्या हो होइन। त्यो चाहिँ भाउजूले अहिले पनि भन्नुहुन्छ कि विनय बाबुले भन्नुभएको थियो त्यही दिन दिउँसो यस्तो भयो र कमला आयो भनेर। त्यो पनि मलाई खुसी लाग्छ। त्यसै गरी सपना देखेर अझ पनि म कोसिस गर्छु क्या यस्तो, त्यसपछि म कोसिस गर्छु कमला आएर घरमा भित्र छिरेको सपना देख्न पाए हुन्थ्यो, छोरीसँगै लिएर आएर मेरो घरमा यहीँ तल बसेर कमलाले भान्सामा भात पकाएको सपना देख्न पाए हुन्थ्यो होइन। कमला र म सँगै मेरो बाइकको पछाडिपट्टि बसेर छोरीलाई बिचमा राखेर बजार घुम्न गएको सपना देख्न पाए हुन्थ्यो। म पशुपतिमा दिउँसोभरि लास पोलेर आउँदाखेरि बेलुका घरमा अन्धकार हुन्छ नि त, 8 बजे 9 बजे पुग्छ होइन, घरमा बत्ती बाले आउँदैन होइन। अनि घरमा जाँदाखेरि चाहिँ ओ सल्लाह बाबा आउनुभयो, ल ल ल ल म चोखो पानी छम्किदिन्छु, माथि भात पकाएको छ, तातो पानी तताएर राखेको छ, नुहाउनुहोस् मुखसुख धोएर ल खाना खानुपर्छ भनेर भनेको त्यो सपना देख्न पाए हुन्थ्यो होइन। सल्लाहको बाबा आज पशुपतिमा लास पोल्दै जानुहुन्छ, म पनि जान्छु होइन, तपाईँ लास दाग गरिदिनुहोस्, दाउरा सौरा म गर्थेँ। त्यो खेत खन्ने, दाउरा काट्ने, यो यता अनेक गर्ने। बुढोलाई जाडो भयो भनेर घरमा पैसा थिएन त्यो बेलामा, गाह्रो थियो समय त्यो थियो नि त त्यो बेलामा होइन। बिचरा भारी बोकेर नर्स पढेकी केटी होइन, उसको घरतिरको समस्या आर्थिक अवस्था राम्रै भएको व्यक्ति, उसको माइतीमा पनि होइन, नर्ससम्म पढेकी केटी होइन, यताउति गरेर जागिर खान पाएको थिएन त्यो बेलामा, फर्स्ट पछि जागिर खायो उसले। बुढालाई जाडो भयो पैसा छैन भनेर चाहिँ बिचरा भाउजूहरूसँग यताउति गरेर बारीमा त्यो फलेको साग बकुलाहरू बोकेर भारी बोकेर लगेर पाटनमा लगेर बेचेर बुढालाई जागिर किनेर ल्याइदिएको थियो कि मलाई एउटा त्यो जागिर मैले अहिलेसम्म राखेको छु घरमा, बुढालाई जाडो भयो भनेर।
पक्कै पनि अब बेसहाराहरूको, बेवारिसीहरूको सपना तपाईँले पुरा गर्दै हुनुहुन्छ, जुन जिउँदाको लागि होइन, मरिसकेपछिको त सपना भनेपछि माथिबाट कसैले हेर्दै हुनुहुन्छ भने तपाईँले त आशीर्वाद पक्का छ। र यो तपाईँले देख्न खोजेको सपनाको लागि र विपनाको लागि जुन सपना छ नि तपाईँको, एक दिन पुरा हुनेछ, यो आशा पनि गरौँ। जुन हिसाबले अरूको लागि यत्रो कार्य गर्दै हिँड्नु भएको छ, जुन समाजसेवा भनेर एउटा ट्यागलाइन भए पनि धेरै समाजसेवीहरूले हात हाल्न नसकेको क्षेत्र हो यो। जिउँदाको लागि त धेरैले गरेका छन् होइन, कोही मर्या छ, कोही बोल्न सक्दैन, जो कुनामा थन्किया छ, कुहिया छ, त्यस्ताको सपनाहरू तपाईँले पुरा गर्दै हुनुहुन्छ। जुन अड्केर बसिरहेको छ मरिसकेपछि पनि, त्यस्ताको सपना पुरा गर्दै हुनुहुन्छ। यो सत्कार्य गर्दै हुनुहुन्छ, आफ्नो जग्गा जमिनहरू बेचेर होइन, भएको जग्गा जमिनहरू त्यत्रो बन्दगी छन्, त्यत्रा कुराहरू गर्दै हुनुहुन्छ भनेपछि तपाईँको यो सपना पुरा हुन्छ, आश गरौँ। यो सत्कर्म जारी राख्नुहोला होइन। अब मान्छे हो, इमोसनल पार्ट आइहाल्छ, हाम्रो इन्टेन्सन थिएन कि तपाईँलाई रुवाउनु, तर पनि
तपाईँले चाहिँ एउटा पुनर्मिलन होस् यता भनेर नै हो। म अलिकति भावनामा बगिहाल्छु पहिल्यैदेखि नै। म श्रीमतीको अगाडि पनि रुन्थेँ, छोरीको अगाडि धेरैपटक रोएको छु, त्यो बेलामा पनि ड्याडीको अगाडि रोएको छु होइन, साथीभाइको अगाडि। त्यो एउटा अलिक इमोसनल चाहिँ हो, तर पछिल्लो समयमा अति नै इमोसनल मेरो विगतका कर्मले बनाएको हो, मलाई पश्चाताप लाग्छ।
मैले यति नगर्दै भए हुन्थ्यो, त्यो नगर्दै भए हुन्थ्यो, तर एउटा आत्मविश्वास के लाग्छ र मेरो श्रीमतीले मलाई के भनेर के होली जस्तो लाग्छ भने, सल्लाहको बाबा अहिले जे गरिरहनु भएको छ एकदम गुड गरिरहनु भएको छ होइन। म हजुरसँग छैन, साथ दिनु पाइनँ, आफ्नो ठाउँमा छ, अझ गर्नुहोस्, निरन्तरता गर्नुहोस्, कुनै दिन म साथ दिन आउँछु। र यतिसम्म बुझेकी र यतिसम्म त्यो एउटा दृढ विश्वास भएको व्यक्ति थिए कि, किनकि सल्लाहको बाबा हिजो म तपाईँसँगै भए भएदेखि, तपाईँसँगै बसेको भएदेखि न तपाईँमा यो सोच आउँथ्यो, न तपाईँ रियाब जानुहुन्थ्यो, न तपाईँ खाना छोड्नुहुन्थ्यो। मैले पटक पटक तपाईँलाई यो धेरै पटक सुधार्न खोजेँ, तपाईँले छोड्नु भएन। र अहिले तपाईँमा जुन सोच र सकारात्मक एउटा परिवर्तन आएको छ, यो परिवर्तन आउनको लागि र जुन व्यवहारिकको लागि काम गरिरहनु भएको छ, यति हुनको लागि त्यो दिनहरू आउनु पर्थ्यो। मलाई पनि त्यति नै पीडा छ सल्लाहको बाबा, जति तपाईँलाई पीडा छ मलाई पनि त्यति नै पीडा छ भनेर भन्छ होला जस्तो लाग्छ क्या मलाई। उसले साँच्चै त्यो चाहिँ नि मनमा उसले त्यसो भन्छ। उसको फेसबुक हेर्छु कहिलेकाहीँ अरूको मोबाइलबाट होइन, यसो फेसबुक हेर्दाखेरि उसको फोटोहरू कति दुब्लाइ छ अहिले होइन, अनि उसको मनका पीडाहरू म आँखामा पढ्छु। अनि त्यही भनिरहेको छ यसले पक्कै पनि, किनकि त्यो दिन आउनु जरुरी थियो सल्लाहको बाबा। मैले लाख कोसिस गर्दाखेरि हजुरलाई सपार्न सकिनँ, तपाईँको सोचमा परिवर्तन ल्याउन सकिनँ। अहिले यसरी चेन्ज आएको छ, सेवा गरिरहनु भएको छ, मैले यतैबाट सपोर्ट गर्छु, मनदेखि नै सपोर्ट गर्छु। कुनै दिन सँगै बसेर सहकार्य गरौँला, काम गरौँला होइन। तपाईँ लास पोल्नुहोस्, म यता बिरामी हेरौँला, म तपाईँ बिरामी हेर्नुहोस्, म लास बाँध्न जाउँला, एकदम निजर खालकी केटी हो भने होइन, यो गरौँला, सँगै मिलेर गरौँला। आश्रममा म भात पकाउँछु, सबैलाई म हँसाउँछु, खुसी बनाउँछु, राख्छु, तपाईँ आश्रमलाई यताउति गर्नुहोला, त्यो कुनै दिन त्यो दिन आउँछ गरौँला। तर यो सकारात्मक सोच हजुरमा आउनुको लागि ती पीडा, ती दुःख, ती मैले छोडेर जानुपर्ने, छोरीलाई पर राख्नुपर्ने त्यो बाध्यता थियो, त्यो दिन आउनु पर्थ्यो, आयो होइन। यसमा मलाई पनि माफ गरिदिनुहोस् होइन। र जुन अहिले दिन आएको छ त्यो दिन म तपाईँकै साथमा छु, म सपोर्ट आत्मविश्वासीले बन्नुहोस् भनेर उसले मनमा नै भनिरहेकी थिए र मलाई यति ऊर्जा आइरहेको छ। अनि माथिबाट भगवान्ले आशीर्वाद दिइरहेको छन्, ती व्यवहारिकले आशीर्वाद दिइरहेको छन् क्या। कुनै दिन म तपाईँसँग सेकेन्ड इन्टरभ्यू दिन्छु। मैले फर्स्ट इन्टरभ्यू हाम्रो सुमन दाईसँग मैले भनेको छु, सुमन दाईले मेरो इन्टरभ्यू गर्नुभएको थियो र उहाँले पनि एकपटक म सबै सँगै राखेर गर्छु तिमीहरू दुईजनाको भनेर भन्नुभएको छ। उहाँको त्यो अनुहारको चमक र सँगै राखेर इन्टरभ्यू गर्छु, किनकि भगवान् छन् होइन पनि भनेर भन्नुभएको थियो। उहाँले छन् छन् भनेदेखि तिमीहरू दुईजनालाई सँगै राखेर इन्टरभ्यू गर्ने दिन मेरो आउँछ त भन्नुभएको छ। आउँछ दाई भनेको छु, त्यो दिन आउँछ। सेकेन्ड इन्टरभ्यू म तपाईँसँग यसै गरेर श्रीमतीसँग यति फरासिली छिन् हेर्नुहोस् उनी, त्यो साँच्चीकै त्यो दिन आउँछ, मैले आइसकेको छ मेरो दिमागमा, त्यो मैले देखाएको छु होइन। यस्तो हाँसेर चाहिँ उनले यस्तो थियो नि उहाँ हेर्नु यस्तो गर्नुहुन्थ्यो, के गर्ने है सल्लाहको बाबा भनेर दुईजना यसै गरेर
यो होस्, हामी पनि निकै चाँडै होस्, हामी आश पनि गर्छौँ होइन। अनि मान्छेबाट मान्छे हो, गल्ती हुन्छ। तपाईँले गल्ती स्वीकार्नुभयो, पहिला गरेका गल्तीहरूको प्रायश्चित गर्दै हुनुहुन्छ अहिले। अनि यो गल्ती पनि अरू कसैको गल्ती जसले व्यवहारिक कसैलाई बनाइदियो त्यो गल्ती आफ्नो भनेर तपाईँले ल र उहाँहरूको लागि भनेर होइन, उहाँहरूलाई चाहिँ उन्मुक्ति दिनको लागि चाहिँ सहयोग गर्दै हुनुहुन्छ। यो महान कार्य हो होइन।
मैले अहिले
मान्छेले अघिकै कुरा रिपिट हुन्छ, जिउँदोको लागि सबैले गर्छ होइन, केही चाहना छ त्यहाँनिरबाट। अनि अर्को कुरा भने चाहिँ अब त्यही हो, मान्छे आफ्ना टाढा भइसकेपछि महत्त्व हुन्छ भने चाहिँ महत्त्व बुझ्नु भएको छ, उहाँले पनि पक्कै बुझ्नु भएको छ होला।
बुझिएको छ, उसले हाम्रोमा कुरा भएको छैन होइन, फेस टु फेस यसरी कुरा हुनु पाएको छैन।
यो पुनर्मिलन चाहिँ चाँडै होस्,
मैले परबाट देखाएको छु धेरै पटक। मैले भनेँ नि जुन सपना देखाएको थिएँ उहाँ आइन्, मेरै घरमै आइन्, मेरो आँगनमा आइनन्, परबाट हेरिन् रे मेरो घर त कस्तो भएछ है भनेर, यति नै फरकको घर छ होइन। अनि त्यहाँ घरमा आइन्, आएर सबैसँग भेटिन् रे, सोध्दै थिइन् कमला आएको थियो दिउँसो, म त बिहानै काममा हिँड्नुपर्ने कता कता होइन, आइन् रे भन्ने चाहिँ थाहा पाएँ मैले। म समय दिएर भेट्न जान पाइनँ, उनले पनि धेरै भेट्न खोजिन् होला होइन, मैले पनि समयले मिलाएन, छोटो छुट्टीमा आएकी रहेछन्। तर त्यो दिन पनि घरसम्म आएकी रहेछन्। अब तर त्यो दिन आउँछ पक्कै पनि, हामी एकपटक आउँछ, साँच्चीकै आउँछ।
निकै चाँडै आओस्।
मलाई पनि त्यतै लागेको छ, साँच्चीकै त्यही लागेको छ, कमला आउनुपर्छ होइन। त्यहाँ हाम्रो पुराना कुराहरू हुन्थे होइन, त्यो सुख गर्ने दुःखका कुराहरू हुन्थे, सेवाइ गर्ने कुराहरू हुन्थे, सबैको सपोर्ट गर्ने कुराहरू हुन्थे। त्यो कुरा हामी सँगै मिलेर गर्नुपर्छ। साँच्चीकै व्यवहारिक लासले पनि त्यति पर्फेक्ट मुक्ति पाएको छैन जस्तो लाग्छ, तिमी बिना होइन। यसमा छोरी पनि इन्भल्भ हुनुपर्छ, सबै मिलेर गर्नुपर्छ कमला, साँच्चीकै त्यो लाग्छ मलाई। अब सरी सरी तपाईँ भन्ने हो के भन्ने अरू त।
धेरै धेरै धन्यवाद र आफ्ना जुन स्टोरीहरू राखिदिनु भयो, उठाइदिनु भएको छ, धेरै धन्यवाद।
हस्, तपाईँले पनि धेरै पछि मन खोलेर यसरी कुरा गर्ने मौका दिनुभयो। यो कुरा उनीसम्म पुगोस् होइन, पुग्छ पनि। र मलाई आज तपाईँसँग यसरी बसेर कुरा गर्नु पर्दाखेरि मैले साँच्चीकै मेरो नजिकको, मेरो कमलाको भाइसँग, मेरो कमलाको अङ्कलसँग हुन्छ नि त्यो एउटा यस्तै गर्न पाएँ, यो कुरा पक्कै कमलासम्म पुग्छ होइन। र उहाँको सबै, उहाँको भाइ, मेरो भनौँ न के अरे कमलाको भाइहरू, उसको परिवार, मेरो परिवार, मेरो फ्यामिली जति पनि हुनुहुन्छ अहिले सबै एकदम पोजिटिभ हुनुहुन्छ क्या। कमला आइदियोस्, एउटा परिवार देख्न पाऊँ भन्ने खालको हुनुहुन्छ। त्यस्तो लागिरहेछ क्या मलाई अब चाँडै नै, किनकि मलाई त कहिलेकाहीँ के पनि लागिरहेको छ भनेदेखि म आउनु लागेँ, अब हजुरले गएर चाहिँ नि फेरि उहाँसँग यसो एक दुईवटा कुराहरू गरिदिनुहोस्, म चाँडै आउँदैछु है भनेर सल्लाह गरेर पठाएको हो कि जस्तो पनि लागिरहेछ। किन किन त्यो मनले त्यो भनिरहेछ होइन। त्यही भएर त्यो दिन आओस्, त्यो दिन आइसकेपछि हामी फेरि पनि यो अनामनगरको गल्लीमा, यो पशुपतिका चाहिँ नि घाटहरूमा होइन, अस्पतालका त्यो बेवारिसे वार्डहरूमा होइन, म र कमला तपाईँले सँगै सँगै होइन छोरीलाई साथमा राखेर हामी यही सेवा गरेर आएको तपाईँले देख्न पाउनुहुन्छ। सबैलाई म त्यो वादा गर्न चाहन्छु। त्यो दिन आउनको लागि चाहिँ नि कमला प्लिज कम यार, संसार बदल्ने गरेर समाजसेवा गर्नुपर्छ। साँच्चैकै हो, त्यस्तो लाग्छ मलाई। ऊ आयो भनेदेखि त संसारै बदलिने गरेर क्या, व्यवहारिसीहरू यति खुसी हुने गरेर सेवा गर्छु म, तर यसको लागि कमला आउनुपर्छ। हस्, thank you very much.